यहाँ हामी सुरुवात गर्न लागिरहेछौँ। प्रथममा हामी मगरहरूको सबै कर्मकाण्डदेखि सुखको कार्य, दुःखको कार्य सब
धुरा हाट बजार अनि आयोजक गाडीधुरा शाखा मङ्गर संघ भारत लक्ष्मी। हे मेक्ला कानु मङ्गर कुल कुलै राजा कुलै रानी पित्र राजा पित्र रानी इष्ट राजा इष्ट रानीकै आशीर्वाद जाप्न उच्च सात तला धरती मुनि बस्ने देवी देवता देव बाराहीकै आशीर्वाद जाप्न याखी। वरला पारला माग्ला याखी अनि कान वापाको मुवार इला नाकोती माफ्यो मेमया मनि। हे कुलकुलेनी हे देव बाराही नाक्ले सफल जाप्न याखी चितर्ज काम पूर्ण जाप्न याखी डियार झोग्न।
सम्पूर्णलाई बाहिर एकपल्ट मगरहरूको झन्डा उत्तोलनको कार्यक्रममा सबैजना आए आफ्नो आसन ग्रहण गरी सम्पूर्ण कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिन म अनुरोध गर्दछु। आजका प्रमुख अतिथि एवं मगर संघ भारतलाई आजको दिनमा अस्तित्वमा ल्याउन भरमग्दुर कोसिस गरेर सङ्घको संरक्षणको भूमिका आज पर्यन्त निभाउनुहुने प्रमुख अतिथि कार्यकारी भारप्राप्त सभासद श्रीमान रतन थापा, यहाँलाई म सादर मञ्चमा आफ्नो आसन ग्रहणको निम्ति आग्रह गर्दछु। पछि मगर संघ भारत केन्द्रीय समिति उपाध्यक्ष श्रीमान IT Thapa, यहाँलाई पनि म सादर मञ्चमा आसन ग्रहणको निम्ति निम्त्याउँदछु। मगर संघ भारतका संरक्षक श्रीमान गणेश थापाज्यूलाई पनि म यहाँनिर सादर आसन ग्रहणको निम्ति अनुरोध गर्दछु। मगर संघ भारतका अर्का संरक्षक श्रीमान एनपी थापा मगरलाई पनि म सादर यस मञ्चमा आसन ग्रहणको निम्ति आग्रह गर्दछु।
आजको यस स्थापना दिवस समारोहमा स्वागत जनाउँदछ। मेम्बर श्री आज हामी समक्ष सैनिकपुरी खप्रेल स्थानीय श्रीमान रामकुमार थापा अतिथि स्वरूप मगरहरूको अतिथि श्रीमान रतन थापा अनि विशिष्ट अतिथि श्रीमान मगर संघ भारत केन्द्रीय समिति सदस्य भार कर्तव्य निर्वाह गर्नुहुने स्वर्गीय हरेन आले सरलाई हामी कदापि भुल्दैनौँ, भुल्न पनि हुँदैन। स्वर्गीय उत्तम थापा जो हर्षिङ यहाँले पनि हामीलाई धेरै, उहाँ पनि भाषाविद हुनुहुन्थ्यो अघि, र यहाँलाई पनि हामी सम्झनामा राख्नेछौँ। अर्को हाम्रा मगर संघ भारत केन्द्रीय समितिका भाषाविद संस्कारविद श्रीमान बीबी मगरका।
स्थापना दिवसको सुअवसरमा पाल्नुभएका हाम्रा लाफाहरूलाई आन्तरिक हृदयबाट अभिवादन स्वरूप शुभकामना व्यक्त गर्न चाहन्छु। आजको यस कार्यक्रमको अध्यक्ष महोदयज्यूको अनुमति लिँदै स्वागत जनाउने क्रममा मगर संघ भारत केन्द्रीय समिति दार्जिलिङको निम्तोलाई स्वीकारेर आउनुभएका मुख्य अतिथि मम्पु लाब्दा कार्यकारी सभासद श्रीमान रतनज्यूलाई न्यानो स्वागत जनाउँदै साथै यसै क्रममा स्वागत जनाउँदै हाम्रा विशिष्ट अतिथि जर्नलिस्ट सरोज थापाज्यूलाई पनि न्यानो स्वागत जनाउन चाहे। स्वागत जनाउने क्रममै मगर संघ भारत केन्द्र समिति दार्जिलिङका सम्पूर्ण शाखा प्रशाखाका पद अधिकारीगण सदस्यगणहरूमा पनि हामी गाडीधुरा मगर संघ भारत केन्द्र शाखाबाट न्यानो स्वागत जनाउन चाहन्छु भन्दै।
यस कार्यक्रममा जनाउनुहुनेछ। र आजको दिनमा हामी खुसियाली मनाउँ, नाचगान गरौँ, गाउँ, यही नै हाम्रो एउटा उद्देश्य थियो आजको है। हामीले जुन चाहिँ हाम्रो वक्ताहरू कम्ती नै राखेको छौँ र यो एउटा हामीले एउटा तपाईँहरूलाई यो भन्दैछौँ है, यो मेजोर शब्द जो चाहिँ हामीले मेजोर नमस्ते भन्छौँ, यो मेजोर शब्द पनि हाम्रो मगर संघ भारतबाट नै उत्पत्ति भएको हो। यो सबैले पनि याद राख्नुहोस्। हाम्रो मगर संघ भारतको उपलब्धि हो। यसरी नै हाम्रो मगरहरूको छ मारुनी नृत्य छ, सोलजा, मौरा, यो नृत्यहरू हाम्रो मगरको थुप्रै छन्। अहिले हामीलाई मारुनी अरूले यो हाम्रो मारुनी हाम्रो जातको भन्छन्, तर त्यो होइन। मारुनी पक्का हाम्रो मगरकै हो र मगरकै हो। र हामी मगरहरू सबै आफ्नो वेशभूषा, आफ्नो भाषा, आफ्नो संस्कृतिलाई भुल्नु हुँदैन। हामी सबै एकजुट भएर अघि बढ्नुपर्छ। हामी मगरहरू पनि सबै एकत्रित भएर आफ्नो शाखाहरूलाई बलियो बनाउने म यहाँ आह्वान गर्दछु। र अब मगर संघ भारतले अझै भविष्यमा गर्नुपर्ने कामहरू धेरै नै छ।
त्यसमा प्रत्येक शाखा र शाखाहरूबाट पनि हामीलाई सहायता चाहिन्छ। तपाईँहरूको सहायता बिना मङ्गर संघ भारत केन्द्रीय समितिले केही पनि गर्न सकिँदैन। यसकारण तपाईँहरूलाई म यो आज बिन्ती गर्छु, प्रत्येक शाखा र शाखाहरूले आफ्नो शाखालाई बलियो बनाई एउटा मगरको हितमा कार्य गरिदिने म आह्वान गर्दछु। र अरू कार्यक्रम थुप्रै भएकोले म बेसी भन्न चाहन्न र यति नै भन्दै आजको यो मेरो सानो कुरालाई यहीँ टुङ्गाउँछु।
यसै सम्बन्धमा आफ्नो सम्बोधन राखिदिनु हुनको निम्ति म श्रीमान बीबी मगरज्यूलाई यस डायसमा निम्ताउँदछु।
शताब्दी आज स्थापना दिवसको उपलक्ष्यमा आज हामी सबै अहिले अजय सरले भन्नुभएको जस्तो धेरै भेला भएका छौँ। मिठो लाग्छ यसरी भेटघाट हुँदा। र
कुल देवता रहेछ, पितृ देवता, इष्ट देवतादेखि लिएर आफू बस्ने 12 महिनाभित्र गर्ने विभिन्न पूजन पाजन गर्ने तौर तरिकाहरू पनि सबै सबै रहेछ भनेर तपाईँहरूलाई हामी भन्न सक्छौँ भनेर नै आजको यो दिनमा म तपाईँहरूलाई प्रार्थना गर्दछु, तपाईँहरू सुखी नबसिदिनुहोस्। हुन्छ बित्थामा भाषा नजान्दा के हुन्छ र लुगा नलाउँदा के हुन्छ र अहिलेको सुटबुट लाउँदा भइहाल्छ, नाति मगरको त्यो बन्दरो खन्ने झ्याप्रो किन बोकिरहनु भन्ने भावनाहरू हाम्रोबाट हटेर जानु पर्यो। तब मात्र हामीले आज उन्नति गर्न सक्छौँ। म मगर हो भनेर हामीले बुझ्न सक्छौँ। म मगर भइसकेपछि मेरो थर मलाई थाहा हुनु पर्यो, मेरो गोत्र के हो मलाई थाहा हुनु पर्यो, मेरो शाखा के हो। यो तिनवटा चिज जबसम्म हामीले एकाअर्कामा परिचय गर्दा भन्नु सक्दैनौँ भन्ने हामी साँचो मगर होइनौँ, हामी डुप्लिकेट मगर हो भन्ने कुराहरू हामीले अनुभव गर्नु सक्नुपर्छ। र यो कुराहरू छ, बेसी त म बोल्नु पाइँदैन, बोल्नु पाए त म कुल के रहेछ त्यो पनि भन्थेँ, पितृहरू के रहेछ, इष्ट देवदेवता के रहेछ, अब सुरुको महिनादेखि अन्तिम महिनासम्म पूजन पाजन के गर्नुपर्ने रहेछ, हाम्रो व्रतहरू बस्ने चलन विधा छ कि छैन, हामीले त्यो साहित्यहरू हेर्ने विधि विधान छ कि छैन। अब यो सबै विधि विधानहरूसँग हामी मङ्गर संघ भारत 19 वर्षपछि तपाईँहरूको अगाडि हामी भन्दैछौँ, प्रत्येक कुरा तपाईँहरूलाई हामी जनाउन सक्छौँ। तपाईँहरूलाई हामीले मङ्गर जातिको पिता पुर्खाले बनाएको विधि विधानभित्र जन्मदेखि मृत्युसम्मको कुराहरू साक्षात रूपमा सबैलाई राखिकन हामीले उहाँहरूलाई एउटा मङ्गरको रूपमा अगाडि लिएर अगाडि भविष्यतर्फ हामी बढाउन सक्छौँ भन्ने आज यो सङ्कल्प, यो हाम्रो मङ्गर संघ भारतको कन्फिडेन्ट आत्मविश्वास तपाईँहरू अगाडिलाई राख्दै यो मेरो छोटो अब समय नभएकोले गर्दाखेरि मेरो भन्नुपर्ने कुरा यहाँ।
अझै कोही छोडिएको शाखा हुनुहुन्छ भनेदेखि कृपया मलाई सूचना गर्नु। हजुर, लमजुङ चिलाउने धुरा, बालासन शाखा, यहाँलाई विशिष्ट अतिथि स्वरूप उपस्थिति दिनुहुने वरिष्ठ व्यक्तित्व श्रीमान सरोज थापालाई पनि म यहाँनिर मञ्चमा आसीनको लागि अनुरोध गर्दछु। प्रथमत आज मङ्गर संघ भारतको 19औँ स्थापना दिवसको पुनित अवसरमा उहाँलाई आयोजक समितिको पक्षबाट एउटा मायाको चिनो यहाँलाई प्रदान गर्न लागिरहेका छौँ। यस मायाको चिनोलाई पठन गरिदिनु हुन म प्रचार प्रसारको कार्यभार निप्टाउनु हुने हाम्री चेली सविता सङ्कल्पलाई म अनुरोध गर्दछु।
19औँ स्थापना दिवस मङ्गर संघ भारत 2006-2025। प्रमुख अतिथि माननीय कार्यकारी सभासद जिटिए श्रीमान रतन थापा कर्ण सादर मायाको चिनो प्रदान गर्दछौँ। दिनाङ्क 5 अप्रेल 2025। स्थान गाडीधुरा सार्वजनिक भवन, मङ्गर संघ भारत केन्द्रीय समिति, दार्जिलिङ।
यो तुञ्चने विशिष्ट व्यक्तित्व आजका हामी छोटो समयमा पनि हाम्रो आग्रहलाई यहाँले स्वीकारी आज हामी समक्ष हुनुहुन्छ श्रीमान सरस थापा मगर। यहाँलाई पनि स्थापना दिवसको 19औँ यो वर्षगाँठमा यहाँलाई धेरै शुभेच्छा स्वरूप यो मायाको चिन्ह प्रदान गर्न लागिरहेका छौँ। र
19औँ स्थापना दिवस मङ्गर संघ भारत 2006-2025। विशिष्ट अतिथि श्रीमान स्वराज थापा कर्ण सादर मायाको चिनो प्रदान गर्दछौँ। दिनाङ्क 5 अप्रेल 2025। स्थान गाडीधुरा सार्वजनिक भवन, मङ्गर संघ भारत केन्द्रीय समिति, दार्जिलिङ।
सङ्घका महासचिव श्री शङ्कर राणा महोदयलाई म आग्रह गर्दछु।
विषय कुराहरू छ र धेरै कुराहरू चाहिँ सङ्घले मगरहरूलाई जागरुक गराएको छ, मगरहरूलाई चेतना दिएको छ, मगरहरूलाई एक सूत्रमा एउटा ठाउँमा ल्याएर चाहिँ जागरुकता गराएको छ मगर संघ भारतले। र हाम्रो मूल मुद्दा अझै पनि खाँचो नै छ। यो एउटा राजनैतिक मुद्दा पनि हो। मगरहरूले भारतको संविधान अन्तर्गत भारतको दिल्ली सरकारले, केन्द्र सरकारले मगरहरूलाई पनि जनजातिको स्ट्याटस अथवा मान्यता प्रदान गर्नुपर्छ, ट्राइबल स्ट्याटस मान्यता प्राप्त गर्नुपर्छ भन्ने हाम्रो माग अहिले पनि अथवा हाम्रो यो आन्दोलन अहिले पनि जारी छ। हामी त्यसमा सफल हुन सकेको छैनौँ, किनभने त्यो एउटा हाम्रो जातीय मगर जातिको सँगसँगै एउटा यो राजनैतिक मुद्दा पनि भएको कारणले गर्दा यो राजनैतिक लेभलमा पनि यसलाई समाधान गर्नुपर्ने हामीले महसुस गरेको यो कारणले गर्दा पनि धेरै गाह्रो छ, सजिलो छैन र पनि असम्भव भन्ने कुराहरू छैन। आज मगर भाइ हामी जन्मिँदादेखि नै अथवा हामी जातिले नै, हामी हाम्रो स्वभावले नै, हाम्रो धर्मले नै, हाम्रो कर्मले नै हामी जनजाति हौँ। तर दुर्भाग्यवश विगतको दिनमा मगर जातिले जनजातिको मान्यता हामीले प्राप्त गर्न सकेनौँ। त्यो पनि हाम्रो निम्ति ठुलो एउटा अभिशाप नै भएको छ र यसमा अझै हामीले धेरै काम गर्नुपर्छ, धेरै यसमा हामी लाग्नुपर्छ। यसको निम्ति चाहिँ सबभन्दा ठुलो हाम्रोमा एकताको आवश्यकता पर्छ। सबैलाई म अनुरोध गर्छु, यो लक्ष्य प्राप्त गर्नुको निम्ति हामी एकबद्ध हुनुपर्छ। हामी टुक्रिनु हुँदैन, हामी तोडिनु हुँदैन, हामी तितर बितर हुनु हुँदैन। यो माग प्राप्त गर्नुको निम्ति अथवा यो सहुलियत प्राप्त गर्नुको निम्ति चाहिँ सबैभन्दा ठुलो हामी एकतामा चाहिँ बस्नु सक्नुपर्छ, मगरहरू फुट्नु हुँदैन। म तपाईँहरूलाई सबैलाई फेरि अनुरोध गर्छु, समस्या हाम्रो एक ठाउँमा छ, सबैको छ, आफ्नो आफ्नो छ, तर यो हाम्रो मगरको सामूहिक यो कुराहरू हो, सामूहिक हितको निम्ति यो हाम्रो सङ्घर्ष लडाइँ हो। यसको निम्ति हामी धेरै काम गर्नुपर्छ। यसको निम्ति हामी सबैजना एकमुष्ट भएर बाँचौँ, हामी नफुटौँ, नतोड्यौँ। हामी सानो सानो कुराहरूको लोभ लालचमा चाहिँ हामी यताउता चाहिँ ट्याक्कै हुनु हुँदैन। हाम्रो मूल उद्देश्य नै हो मगरहरू जातिको उत्थानको निम्ति, हाम्रो धर्मको, हाम्रो भाषाको, हाम्रो संस्कृतिको अनि जनजाति प्राप्तिको निम्ति चाहिँ हाम्रो मूल यो सङ्घर्ष हो, हाम्रो उद्देश्य हो जनजाति मान्य प्राप्तको निम्ति। र हामी सबैजना विभाजन हुनु हुँदैन, तर हामी एकबद्ध हुनुपर्छ। यो असम्भव कुरो पनि छैन, असम्भव कुरो होइन, सम्भव कुरो छ। यसमा लागि पर्नुपर्छ। हामी लागि परेको छौँ र तपाईँहरूको पनि जुन प्रकारले आजसम्म तपाईँहरूले साथ दिनुभएको छ, आउने दिनमा पनि यसरी नै तपाईँले साथ र सहयोग तपाईँले दिनुहोस्। सबैलाई मेरो अनुरोध र तपाईँहरूलाई अपिल गर्दछु। र मैले आजको यो स्थापना दिवस मैले तपाईँलाई बेसी भन्नु केही छैन। र हामी जहाँ गए पनि, जहाँ बसे पनि हामी मगर नै हौँ र हामी मगर भएर बाँचौँ, यो कुरो हामी भुल्नु हुँदैन।
यो माग त्यस्तै प्रकारले एउटा सुनियोजित पाराले त्यो मागलाई हामीले अगाडि राख्यौँ, दस्तावेजहरू हामीले अगाडि राख्यौँ र यो अगाडि राख्दाखेरि मलाई आशा छ अब आउने दिनहरूमा सिक्किम राज्यले आफ्नो एउटा पहल गर्दै नै छ, तर त्यो पहल गर्दा गर्दै दार्जिलिङबाट पनि यो एउटा पहल अगाडि कस्तो प्रकारले हामी यसलाई टुङ्गोमा पुर्याउनुपर्छ भन्ने त्यो बाटोमा मगर संघ भारतले धेरै काम गरेर जान्छ भन्ने मलाई आशा छ। अनि हालैमा एउटा त्रिपक्षीय वार्ता जुन चाहिँ या द्विपक्षीय वार्ता जुन चाहिँ भयो भनौँ दिल्लीमा, त्यो वार्तामा पनि यो कुरा उठेको नै थियो। आरजीआईको डाइरेक्टर जेनरल उहाँ उपस्थित हुनुहुन्थ्यो र यो कुरालाई अब कस्तो प्रकारले अगाडि लानुपर्ने हो, राई र देवानहरूको चाहिँ अलरेडी अहिले राई र देवान मात्रै है, सुब्बा तामाङ र सुब्बाहरूले त जनजातिको दर्जा पाइ नै सक्यो, तर राई र देवानहरूले चाहिँ ओबिसीको स्टेटस केन्द्र सरकारको तर्फबाट पनि पाएको छ। त्यसमा हामीले धेरै चुक गऱ्यौँ होला त्यति बेला, तरै पनि अहिले समय ज्यादा बितेको छैन र हामीले यस्तो प्रकारको कार्यक्रमहरूमा तपाईँहरूले जहिले भए पनि सहभागिता जनाउनुपर्छ। एकदम सबैजना गाउँठाउँबाट सबै मिलेर आउनुपर्छ, किनभने यसले हाम्रो एकता दर्शाउँछ। अनि यो एकता दर्शाउँदाखेरि यो एकतालाई हामीले मात्रै हेरिरहेको हुँदैनौँ, यो एकतालाई सरकारले पनि हेरिरहेको हुन्छ। यहीँ गाडीधुरा थाना छ, यहीँ छेउमा गाडीधुरा थानाकोबाट पनि रिपोर्ट गइ नै रहेको हुन्छ। अनि यस्तै प्रकारको सम्मेलनहरू गर्दाखेरि चाहिँ सरकारकोमा पनि आवाज एउटा पुग्छ, उनीहरूको कानमा पनि यो मेसेज जान्छ कि मगरहरूको पनि सङ्ख्या धेरै रहेछ, मगरहरूको पनि उनीहरूको जमावडा धेरै बलियो नै रहेछ, उनीहरूको कम्युनिटी एउटा बलियो रहेछ। अनि।
कि यो सबैजना मिलेर यो कमसेकम हाम्रो अनुसूचित जनजाति होस् भएको खण्डमा के फाइदा छ के नोक्सान छ भनेर सिक्किम स्टेटलाई हेरेर थाहा लागिहाल्छ। यदि स्टेट मात्रै पाउँदाखेरि सबै कुरो हुने भए जनजाति किन मागिरहन्थ्यो? जनजाति हुँदा केही न केही फाइदा छ र नै आज सिक्किममा सबैले जनजाति मागिरहेको छ। किन सबैले माग्छ? किन सबैलाई थाहा छ यो हुँदा नै केही फाइदा छ भनेर। त्यस कारणले गर्दाखेरि यो चाहिँ एउटा अब परीक्षाको घडी हो। सबैजनाले यसलाई एकदमै मजाले लागि परौँ। केही होइन, तपाईँहरूले गर्नुपर्ने कुरो तल्लो स्तरमा चाहिँ वापा चलाउनुहोस्, आफ्नो रीतिथिति गर्नुहोस्, होइन। अब त्यहाँ के के हुन्छ सेन्सस सर्वेहरू आउँदाखेरि ध्यान दिनुहोस्, नयाँ मान्छेसित बोल्दा ध्यान दिनुहोस्। कोही आउला गभर्मेन्टको मान्छे, तिमी के गर्छौ, बाहुन चलाउँछौ चलाउँदैन भन्दा हामी त बाहुन हो भनेर खुसी भएर भन्यो भने त्यहीँ गयो। सबैलाई सोध्दैन नि, कोही न कोहीलाई सोध्ला, हामी त हिन्दू हो भन्यो भने पुग्यो। त्यसले गर्दा चाहिँ अलिकति जोगिएर यो सबै कामहरू गर्ने चाहिँ एउटा बेला आएको छ। र यहाँहरू सबैलाई फेरि पनि म एउटा स्थापना दिवसको शुभ उपलक्ष्यमा हार्दिक बधाई शुभकामना दिँदै सायद मैले भन्नुपर्ने सबै कुरो भने, तपाईँहरूको उत्सुकतालाई मैले पुरा गर्न सकिनँ, तर यति चाहिँ म खुट्टान गरेर भन्न सक्छु, मगर सङ्घले मगर जातिलाई अनुसूचित जनजातिमा गाभ्नको निम्ति लागि परेको छ। सबै खोप लगाएर लागि परेको छ। भ्याइ नभ्याइ छ। म मेरो घरमा जानु नभएको पनि कति हप्ता भइसक्यो, तर पनि यही विषयहरूलाई तपाईँहरूलाई जनाउनुको लागि यहाँ आज उपस्थित छु र सबैजना लागि परौँ। यहाँ हामीलाई तल्लो स्तरको एउटा कमानमा जाने मान्छे खाँचो छ भने माथिल्लो स्तरको बुद्धिजीवीको पनि खाँचो छ। र म यहाँ आदरणीय हाम्रा गणेश सर, स्वराज सर, हाम्रा यहाँ रतन थापा सर, पारस दाजुहरूलाई अपिल गर्न चाहन्छु, तपाईँहरू पनि अगाडि आएर अलिकति बेला बेलामा झकझकाउनु आवश्यक छ। कमसेकम तपाईँहरूले के हुँदैछ मात्रै भन्नुभयो भने अथवा बस्नु मात्रै भेट गर्नु आवश्यक रहेछ है, किनभने यो काम चाहिँ अन्य जातिले गरिरहेको छ, हामी मात्रै होला उसले गरिरहेको छ हुँदैछ भनेर थपक्क बस्ने चाहिँ हामी होला, तर काम भएको छ छैन, धेरैले यसलाई याद पनि गरेको छैन होला। र बेला बेलामा मैले नभने मलाई भन्नुहोस्, मलाई नभने अर्कोलाई भनेर हामी एकअर्कासित भेटेर ब्रेन स्टर्मिङ दिमाग।
अब धेरै बढ्दै जाँदैछ। अब यहाँ तपाईँको पूर्व वक्ताहरूले भन्नुभयो, अब सबै हामी एक हुनुपर्छ। यसरी एक भएर गएर हामीले सबै कुरा देखाउनुपर्छ, सरकारलाई देखाउनु पर्यो, प्रशासनलाई देखाउनु पर्यो। हाम्रो एकता प्रत्येक जग्गा देखाएर हामीले धेरैवटा कामहरूलाई फत्ते गर्नु बाँकी छ। त्यसैले तपाईँहरू सम्पूर्ण यसरी नै प्रत्येक कार्यक्रममा एक भएर भेला भई हाम्रो यो मगर सङ्घलाई सदैव बचाई हामी मगर उत्थान, हामी शोषित मगरहरूलाई कसरी उसबाट निकाल्ने यो हामीले सोच्नु छ, हामीले यसको कर्तव्य पालना गर्नु छ। त्यसले गर्दा तपाईँहरूलाई जो पनि आजको मगर संघ भारत केन्द्रीय समितिको स्थापना दिवसमा सब काम छोडेर तपाईँहरूले यसरी सहभागी हुन यहाँ उपस्थित हुनुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद र आभार जनाउँदै आजको यस गरिमामय कार्यक्रममा तपाईँको उपस्थितिलाई मध्यनजर राखेर तपाईँहरूलाई हार्दिक स्थापना दिवसको हार्दिक।
अनि दुःखको कार्यहरूमा सम्मिलित भई ती कार्यहरू उतार्नुहुने सञ्जय वापालाई।